सिनेमा मनोरञ्जन मात्र होइन, यो जीवनको रङ्गीन पलहरूको प्रतिबिम्ब हो। नमस्ते, म किरण खतिवडा। आज हामी तपाईहरुको माझमा नेपाली सिनेमा इन्डस्ट्रीको सदाबहार नायकको कुरा गर्न आएका छौँ। सिनामंगल एयरपोर्टको रनवेमा फुटबल र कबड्डी खेल्ने समयदेखि लिएर नेपाली सिनेमा इन्डस्ट्रीमा सबैभन्दा बेसी सुपरहिट सिनेमा दिने समयसम्म, सङ्गीत यात्रा, विवाद, पाकिस्तानमा पार्नुभएको प्रभाव, नेपाली सिनेमा इन्डस्ट्रीमा गर्नुभएको योगदान र धेरैलाई थाहा नभएको कुरासम्म सबै कुरा केलाउनेछौँ। विक्रमसम्म 2015 असोज 1 गते काठमाडौँको सिनामंगलमा जन्मिनु भएको
भुवन केसीको बाल्यकाल धेरै रमाइलोसँग बित्यो। 10 वर्षको उमेरदेखि नै रेडियो नेपालमा गीत गाएर आफ्नो सिङ्गिङ करियरको सुरुवात गर्नुभएको उहाँले स्कुलको विभिन्न कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिनुहुन्थ्यो भनेदेखि उहाँले प्रस्तुति नदिनु भएको दिन कार्यक्रम नै खल्लो हुन्थ्यो।
सानैदेखि चकचके र चञ्चले स्वभावको उहाँले पढाइमा त्यति धेरै ध्यान नदिए पनि टिचरहरूको भने प्यारो हुनुहुन्थ्यो।
बानेश्वरको न्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 1मा पढ्दा गृह कार्य नगरेर उहाँले अनुराधा कोइरालाको हातबाट कुटाइ समेत खानुभएको थियो। अनुराधा कोइरालाले त्यति बेला न्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो। कक्षा 6 देखि 10 सम्म सानो ठिमीको डिएमपिएस स्कुलमा पढ्नुभएको भुवन केसीले आफ्नो एसएलसी पनि
डिएमपिएसबाटै दिनुभएको थियो। डिएमपिएसमा पढ्दाखेरि उहाँले नेपालका अहिलेका अरबपति बिनोद चौधरीलाई पिट्नु भएको थियो। कुरा कहिलेको हो भनेदेखि
भुवन केसी डिएमपिएसमा कक्षा 8मा पढ्दा बिनोद चौधरी 10मा पढ्नुहुन्थ्यो अनि त्यति बेला प्यारेन्ट्स डेमा उहाँहरूले एउटा नाटक गर्नुभएको थियो। भुवन केसी बुवाको रोलमा हुनुहुन्थ्यो भने बिनोद चौधरी छोराको रोलमा। कथाअनुसार भुवन केसी पण्डित हुनुहुन्थ्यो। नाटकभित्र छोरा बिनोद चौधरी अमेरिकाबाट फर्केर पूजापाठ गरिरहेको बुवा यानि कि भुवन केसीको कोठामा जुत्ता लगाएर पस्दा भुवन केसीले संस्कृतमा गाली गर्दै बिनोद चौधरीलाई 2 लट्ठी हान्नुभएको थियो।
हे ब्राह्मण कुल कलंक, हे म्लेच्छमते, तेरा ती अपवित्र करले मेरा यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस गर्यो नर्कीय कीट? आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तमा कसरी कुचेष्टा उद्बोधन भयो दुष्टात्म दुर्बुद्धि?
डिएमपिएसबाट आफ्नो एसएलसी सकेर रत्न राज्य क्याम्पसमा आर्ट्स विषय लिएर पढ्नु भएको उहाँको म्युजिक टिचर भने रञ्जित गजमेर हुनुहुन्थ्यो।
भुवन केसीसँगै त्यति बेला उदित नारायण झा पनि रत्नराज्य क्याम्पसमा पढ्नुहुन्थ्यो र उहाँहरू धेरै नै मिल्ने साथी हुनुहुन्थ्यो। उहाँले आफ्नो ब्याचलर भने त्रिचन्द्र क्याम्पसमा पढ्नुभएको थियो।
शम्भुजित बास्कोटाको रचना र सङ्गीत रहेको गीत मादल बजियो घिनघिनताङ तालैमा भन्ने गीतबाट
उहाँले आफ्नो पहिलो गीत रेकर्ड गरी एज अ सिङ्गर नेपाली सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको थियो। उहाँले नेपाली सङ्गीत क्षेत्रलाई जागे सारा रात र अरू कालो रेलको धुवाले जस्तो धेरै नै राम्रो गीतहरू दिनुभएको छ। उहाँले आफ्नो आवाजमा 20वटा जति गीत रेकर्ड गराइसकेपछि एउटा गीतको म्युजिक भिडियो समेत बनाउनु भएको थियो, जुन म्युजिक भिडियोलाई नेपालको पहिलो म्युजिक भिडियो भनिन्छ र उहाँलाई नेपालको पहिलो मोडल पनि भनिन्छ, जुन म्युजिक भिडियोको डिरेक्सन शम्भुजित बास्कोटाले गर्नुभएको थियो।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ।
सिङ्गर बन्नु उहाँको रुचि मात्रै थियो, तर जुनुन भने एक्टर बन्नु नै थियो। सानैदेखि म भविष्यमा एक्टर बन्छु भन्ने सपना बोक्नु भएको उहाँले जीवनरेखा भन्ने फिल्मको लागि
कलाकार खोजी भइरहेको छ भन्ने थाहा पाएर अडिसन दिन जानुभएको थियो। प्रकाश थापाले डिरेक्सन गर्न लाग्नुभएको फिल्मको अडिसनको बेला भुवन केसीले हिरोको रोलको लागि अडिसन दिनुभएको थियो भने शिवश्रेष्ठले भिलेनको रोलको लागि। तर अन्त्यमा जीवनरेखा भन्ने फिल्ममा शिवश्रेष्ठ नै हिरोको रूपमा सेलेक्ट हुनुभयो भने भुवन केसीले आफ्नो एक्टर बन्ने सपना पुरा गर्न अझै केही समय कुर्नु पर्यो।
त्यसको 6 महिनापछि जुनी भन्ने फिल्मको लागि कलाकार चाहिरहेको छ भन्ने कुरा थाहा पाएर भुवन केसीले पनि एप्लाई गर्नुभएको थियो।
जहाँ यति धेरै हुइँचो थियो कि कलाकार बन्नेको, आवेदन दिएको 5 दिनपछि बल्ल उहाँको इन्टरभ्यूको पालो आयो। इन्टरभ्यूमा उहाँको लुक्स र भोइस मन पराएर उहाँलाई जुनी भन्ने फिल्ममा कास्ट गरियो।
तिमीलाई आज मैले यसरी नजिक पाइरहेछु। के तिमी मलाई प्रेम गर्दैनौ?
किन नगर्नु? तर फेरि तिमी मलाई छाडेर त जान्नौ।
तिमीलाई यसरी छातीभित्र लुकाउन चाहन्छु ताकि कसैले मबाट तिमीलाई कहिले कहिले खोज्न नसकुन्।
जुनी भन्ने सिनेमामा उहाँले गर्नुभएको अभिनयलाई मन पराएर उहाँलाई एकैपटक दुईवटा सिनेमाबाट अफर आयो र सिनेमाको नाम थियो।
सम्झना र कुसुमे रुमाल। उहाँले पालै पालो दुईवटै सिनेमामा काम गर्नुभयो। शम्भु प्रधानको निर्देशनमा बनेको चलचित्र सम्झनाको सफलतापछि उहाँले नेपाली सिनेमा इन्डस्ट्रीमा कहिल्यै पछाडि फर्केर हेर्नु परेन भनेदेखि तुलसी घिमिरेको निर्देशनमा बनेको चलचित्र कुसुमे रुमालले त नेपाली सिनेमा इन्डस्ट्रीमा यति धेरै इतिहास रच्यो। यो सिनेमा सिल्भर जुब्ली मनाउने पहिलो नेपाली सिनेमा बनियो। कुसुमे रुमाल सिनेमाको सफलतापछि नेपाली सिनेमा इन्डस्ट्री चलायमान हुन थाल्यो। त्यसपछि धेरैवटा सिनेमा र कलाकारको उत्पत्ति भयो।
लाटा, तपाईँ त रुमाल पनि दिइसकेकी छि।
तैपनि एकपल्ट गएर उसको मन बुझाइदेन।
सोध्न भने मै जाउँला, जग्गे पनि मै बसौँला, तर जाने आउने गाडी भाडा नि त।
मेरो निशाना कस्तो लाग्यो?
पोथी रहेछ। कस्तो पापी तपाईँ, यसको भालेर बच्चाहरूलाई पनि मार्नुहोला।
कुसुमे रुमाल सिनेमा गरिसकिसकेपछि
उहाँले सन्तान, साइनो, मायालु, 25 वसन्त, तिलहरी, कन्यादान, विजय पराजय, चिनो, लोभी पापी, परिवार, सपना, तृष्णा, दुई थोपा आँसु, सङ्कल्प, अर्पण, सौता, बादल, टुहुरो, राधाकृष्ण, दक्षिणा, झझल्को, नाता, दाजुभाइ, सीता, धर्म, राँको, आघात, दाइजो, करोडपति, पछ्यौरी, नेपाली बाबु, ततसारै बिग्रिस्ने बद्री, सुपरस्टार, बादलपारी, जिद्दी, बाबु साहेब, राजु राजाराम, मानिस, दुनियाँ, चोर सिपाही, म तिमी बिना मरिहाल्छु नि, साथी म तिम्रो, को हुँ म, विरासत, the black diary, mister Nepali र डाँडाको बरपिपल जस्ता सिनेमामा काम गर्नुभएको थियो भने सपना, करोडपति, नेपाली बाबु, सुपरस्टार, म तिमी बिना मरिहाल्छु नि, साथी म तिम्रो, ड्रिम्स, क्री, क्याप्टेन जस्तो सिनेमा आफैले प्रड्युस पनि गर्नुभएको थियो। भुवन केसीले नेपाली सिनेमा इन्डस्ट्रीलाई अहिलेको यो समयसम्म ल्याउन ठुलो जग बसाउनु भएको छ, जुन नेपाली सिनेमा इन्डस्ट्रीले कहिले पनि बिर्सिँदैन।
उहाँले हरेक सिनेमामा फरक फरक पात्र भएर खेल्न रुचाउनुहुन्थ्यो। आफूलाई मन नपरेको सिनेमामा उहाँ काम गर्नु हुँदैन थियो।
थोरै सिनेमा तर राम्रो सिनेमामा काम गर्ने उहाँले नेपाली सिनेमा इन्डस्ट्रीलाई धेरै नै हिट सिनेमा दिनुभएको छ। नेपाली सिनेमा इन्डस्ट्रीमा सबैभन्दा बेसी सुपरहिट सिनेमा दिने नायकको रूपमा उहाँ नै पहिलो स्थानमा आउनुहुन्छ। उहाँले सम्झना, कुसुमे रुमाल, सन्तान, तिलहरी, कन्यादान, चिनो, तृष्णा, सपना, दुई थोपा आँसु, दक्षिणा, राँको, सुपरस्टार, करोडपति, दाइजो, नेपाली बाबु, दुनियाँ, ततसारै बिग्रिस्ने बद्री, म तिमी बिना मरिहाल्छु नि जस्ता ब्लकबस्टर सिनेमाहरू नेपाली सिनेमा इन्डस्ट्रीलाई दिनुभएको छ, जुन सिनेमाहरू अहिले हेर्दा पनि आनन्द आउँछ।
यो गोठ होइन, पाठशाला हो। यहाँ म तपाईँहरूलाई पढाउन आएको।
के हामी गाई बाख्रा हौँ र?
शिक्षा बिनाको मान्छे पशु नै हो।
तिमी आफै पशु, अर्काले पशु भन्न लाज पनि नभएको कस्तो मान्छे रहेछ।
मैले तपाईँलाई पशु भन्न खोजेको होइन। खोइ आफूलाई त कसले मन पराउने, तर पनि एकतर्फी हो कि कुनै एउटी चाहिँ खुब मन पर्न थालेको छ।
ऊ चाहिँ कस्ती छ?
खुब राम्री छ। ए नमस्ते गर साहबलाई।
नमस्ते।
गुड। हाम्रो लागि चिया कफीको बन्दोबस्त गर। हिँडेर रक्षा। त्यति बेला मैले भुले मलाई पौडी खेल्न आउँदैन भनेर।
किन त्यस्तो लाग्यो तिमीलाई? किन बचाउन चाह्यौ मलाई?
तपाईँ पानीमा डुबेको भए मेम साहब मेरो टेम्पोको भाडा कसले दिन्थ्यो?
यो के के मेरो छोरा हुने भयो, मैले बाजी जिते। तर छोरो त जन्मे छैन नि।
उचालेको घाँस र लागेको महिना जान कति बेर लाग्छ?
तर तैँले दुईटा भैँसी किन ल्याइस्?
एउटा भैँसी मेरै हो, अर्को चाहिँ तेरो जितेको।
उहाँले आफ्नो डिरेक्सनको सुरुवात भने ड्रिम्स फिल्मबाट आफ्नो छोरा अनमोल केसीलाई एज एन एक्टर लिएर गर्नुभएको थियो,
जुन सिनेमाबाट बेस्ट डेब्यू डिरेक्टरको अवार्ड पनि जित्नुभएको थियो।
उहाँले केही पाकिस्तानी सिनेमामा पनि काम गर्नुभएको थियो।
त्यति बेला नेपालका एक्सन किङ शिव श्रेष्ठले पाकिस्तानमा राम्रै चर्चा पाइरहनु भएको थियो र उहाँले नै हाम्रो नेपालमा ह्यान्डसम हिरो छ भनेर बोलाएपछि उहाँले पनि आफ्नो Pakistani film career Miss Bangkok फिल्मबाट सुरु गर्नुभएको थियो, जुन फिल्म सन् 1986मा रिलिज भएको थियो। पाकिस्तानमा उहाँलाई भवन केसी भनेर बोलाउँथे। उहाँले मिस ब्याङ्कक भन्ने सिनेमामा काम गरिसकिसकेपछि मनिलाकी बिजलिन, लेडी कमान्डो र अन्य केही पाकिस्तानी सिनेमामा पनि काम गर्नुभयो।
ये चेहरा मैं पहली दफा देख रहा हूँ, जो कि चेहरा नहीं एक किताब है। इसकी तस्वीर बनाना तो दूर की बात है, इसको तो समझने में 2-4 हफ्ते लग जाएंगे।
सोमराज ने मेरी तरक्की कर दी है, अब मैं इन मजदूरों की तरह हाथों से पत्थर नहीं तोड़ूंगा। बारूद का खिलाड़ी हूं, बारूद का खेल खेलूंगा, इन पहाड़ों को पास पास कर दूंगा।
क्या मतलब है, आपने बचपन में माँ का दूध पिया है या भैंस का? क्या मतलब? आजकल किस चक्की का आटा खाते हैं आप? योगा वर्जिश करते हैं या डंड बैठ के निकालते हैं?
आप जर्नलिस्ट हैं या मस्खरे?
उहाँको अभिनय धेरै नै अब्बल छ। आफू छानेर सिनेमामा काम गर्नुहुन्थ्यो
र आफूले काम गर्ने हरेक सिनेमामा आफ्नो हरेक पात्रलाई न्याय दिनुहुन्थ्यो। तर उहाँले नेपाली सिनेमा इन्डस्ट्रीमा राम्रो सिनेमाको साथ नआउनु भएको धेरै भइसक्यो। 3-4 वर्ष अगाडि केही सिनेमा त गर्नुभयो, तर ती सिनेमाहरूले उहाँको करियरमा केही प्रभाव पारेनन्। सिनेमा आएको गएको नि धेरैलाई थाहा भएन।
80को दशकमा भुवन केसी र तृप्ति नटकरलाई गोल्डन कपाल पनि भनिन्थ्यो। उहाँहरूले 80को दशकमा
कुसुमे रुमाल, सम्झना र साइनो भन्ने सिनेमामा काम गर्नुभएको थियो, जहाँ उहाँहरूको केमिस्ट्री एकदमै सुहाएको थियो र तीनवटै सिनेमा सुपरहिट भएका थिए।
तपाईँ कति राम्रो गाउनु हुँदो रहेछ।
हिजोको तपाईँको यो रुमाल र यो फुल।
फुल चाहिँ दिनुहोस्, रुमाल चाहिँ राख्नुहोस् ल। निष्ठुरी।
तिमी मसँग निकै रिसाएकै रहेछौ अघि। तिमीलाई थाहा छ, मैले सिकार गर्न छोडेँ।
मेरो कुरा मान आकाश, यो मित्रता नबढाऊ।
ओहो, यस्तो बोर ठाउँमा एउटा हँसिलो साथी भेटेको, त्यसमा पनि यत्रो ठुलो कम्प्लिकेसन। ओके बाबा, तिमी जे भन्छौ।
उहाँको वैवाहिक जीवन भने सफल हुन सकेन।
उहाँको पहिलो श्रीमती विजया मल्ल केसी हुनुहुन्थ्यो, जसबाट एक छोरा र एक छोरीको जन्म भएको थियो। छोराको नाम विवेक हो भने छोरीको नाम काजल। त्यस्तै गरी उहाँको दोस्रो श्रीमतीको नाम सुस्मिता बोमजम केसी हो। उहाँबाट एउटा सन्तानको जन्म भएको थियो जसको नाम अनमोल केसी हो। अहिले नेपाली सिनेमा इन्डस्ट्रीको मेगा स्टार। भुवन केसीको दोस्रो श्रीमती यानि कि अनमोल केसीको आमासँग उहाँको डिभोर्स भइसकिसकेपछि अहिले उहाँ जिया केसीसँग सम्बन्धमा हुनुहुन्छ। उहाँहरूले विवाह त गर्नुभएको छैन, तर पनि भुवन केसी र जिया केसी सँगै बस्नुहुन्छ भन्ने चर्चा छ।
उहाँ आफ्नो जीवनमा धेरै नै कन्ट्रोभर्सी र स्क्यान्डलमा पर्नु भएको छ। आफ्नो बाल्यकालदेखिकै त्यो चकचके र चञ्चले स्वभावको कारण
नेपाली सिनेमा इन्डस्ट्रीमा सबैभन्दा धेरै कन्ट्रोभर्सी र स्क्यान्डल नै उहाँको छ। सीता भन्ने फिल्मको सुटिङको बेला सेटमा खाना खान नपाएको भनेर प्रोडक्सन म्यानेजर नगेन्द्र घिमिरेमाथि हातपात गर्नुभएको थियो उहाँले। यो घटनाले त्यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमा ठूलो चर्चा पाएको थियो।
2011मा वरदान भन्ने फिल्मको कार्यक्रममा
भुवन केसी as a chief guest आउनुभएको थियो। भुवन केसीको साथमा एकजना विवाहित महिला पनि हुनुहुन्थ्यो, जसलाई सबैजनाको माझमा भुवन केसीले ऊ मेरो गर्लफ्रेन्ड हो भनेर चिनाउनु भएको थियो। र पछि त्यो महिलासँग भुवन केसी गाडीमा नगरकोट जाँदै गर्दा महिलाको बुढाले थाहा पाएर कोटेश्वर चोकमा भुवन केसीलाई हेलमेटले हान्नुभएको थियो र भुवन केसी धेरै भिड भएपछि भाग्नुभएको थियो।
ड्रिम्स भन्ने फिल्मको सुटिङको क्रममा सम्राज्ञी राज्यलक्ष्मी शाहलाई
इमोसनल र सेक्सुअल हेरासमेन्ट गरेको कुरा 2021मा सम्राज्ञीले भनेपछि यो विवादले पनि ठूलो रूप लिएको थियो र यो मुद्दा अदालतसम्म पनि पुगेको थियो। र ड्रिम्स फिल्मको सुटिङकै बेला पोखरामा होटेलको बिल नतिरेर उहाँ केही समयसम्म होटेलमा थुनिनु भएको थियो र पछि बिल तिरेपछि बल्ल त्यहाँबाट निस्किन पाउनु भएको थियो। उहाँ 2022मा चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा निर्वाचित हुनुभयो। धेरैजनालाई आश थियो अब नेपाली चलचित्र क्षेत्रमा केही प्रगति हुन्छ भनेर, तर उहाँको कार्यकाल विवादै विवादमा समाप्त भयो। उहाँले लगाउने डिङ्गो बुट धेरै नै फेमस थियो त्यो समयमा। त्यो समयमा उहाँले धेरैजसो आफ्नो फिल्ममा डिङ्गो बुट लगाउनु भएको छ भने उहाँले डिङ्गो बुट लगाउनु भएको सबै फिल्म सुपरहिट छन्।
उहाँको बुवा, हजुरबुवा र काका उहाँको परिवारको प्रायःजसो सबैजना आर्मीमा हुनुहुन्थ्यो र उहाँलाई पनि आर्मी नै बनाउने सोच्नु भएको थियो।
तर उहाँलाई कलाकार नै बन्छु, यो बाहेक अरू केही गर्दिनँ भन्ने थियो। उहाँले केही काम पनि गर्नुभयो तर टिक्न सक्नु भएन त्यहाँ। उहाँले आफ्नो परिवारको आफू आर्मी हुने सपना रियल लाइफमा पुरा नगरे पनि आफूले बनाएको सिनेमा म तिमी बिना मरिहाल्छु निमा आर्मीको मेजरको रोल गरेर पुरा गर्नुभएको थियो र पछि आफ्नो बुवालाई त्यो सिनेमा देखाउनु भएको थियो।
Congratulations, Major Surya.
Thank you, sir.
उहाँको सपना आफ्नो छोरालाई पनि कलाकार बनाउने थियो र अहिले उहाँको छोरा अनमोल केसीले
उहाँको सपना पुरा गरिरहनु भएको छ।
उहाँले नेपाली सिनेमा इन्डस्ट्रीमा एज एन एक्टर राम्रो सिनेमाको साथ नआउनु भएको धेरै समय भइसकेको छ।
अभिनयको भन्दा पनि अरू नचाहिने कुराबाट मात्रै उहाँको चर्चा भइरहेको हुन्छ।
अहिले उहाँको चलचित्र विकास बोर्डको 2 वर्ष कार्यकाल पनि सकिएको छ र अहिले उहाँ फ्री हुनुहुन्छ।
आशा गरौँ भुवन केसीबाट छिट्टै राम्रो सिनेमाहरू देख्न पाऊँ र नचाहिने कुराबाट भन्दा पनि अभिनयबाट उहाँको चर्चा भएको सुन्न पाऊँ।
अहिलेसम्म हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई।